सुनसानै आँखाभित्र सपनाहरू जल्दैछन्। कल्पनाका ठुला ठुला महलहरू ढल्दैछन्। कसको दोष कसको रहर, कसको गल्ती भयो आज, भाग्यमा नै नलेखेको खुसी अन्तै गयो आज। कसैको सपना अधुरो, कसैको सपना अपुरो, घुमाइरह्यो भाग्यले चोट दिँदै गयो। दुःख मात्रै मेरो भागमा, सुख कता गयो। कहिले सुख छैन बाँचुन्जेल, भाग्यको खेल, भाग्यको खेल।
तिमीलाई सुन्दा विश्वास लाग्दैन होला, तिम्रो आफ्नै आँखाले देखिसकेपछि विश्वास हुन्छ। त्यही भएर छिट्टै गाउँ आऊ।
ल ठिक छ मने मामा, यदि तपाईँले भनेको कुरा सत्य हो भनेदेखि म अहिले नै गाउँ आइहाल्छु। यो सबै भाग्यको खेल हो छोरी। त्यो दिनको घटनाले हामी आमा छोरीको जिन्दगी नै उथल पुथल बनाइदियो। मलाई पनि लागेको थियो म तिमीलाई नभेटिकनै मर्छु, तर समयले कहाँदेखि कहाँ पुर्याइदियो हामीलाई। मेरो कारणले तिमीले कति दुःख पायौ छोरी।
जे हुनु भइसक्यो, अब पिर लिएर बस्नु हुँदैन।
पिर नगरेर के गर्नु त शोभा बहिनी, मेरो भाग्यमै यस्तै रहेछ।
भन्नुहोस् न।
कुरा के भने नि छोरा, अब तिमीलाई दुलहीको लागि पारी गाउँको मेरो साथीको छोरी हेरेकी छु, त्यसैले अब तिम्रो बिहे गर्नुपर्छ।
शिशिर, तिमीले मलाई भेट्न बोलाएर भेट्न पनि आएनौ, के भयो?
हेर न दिव्या, म अफिसको कामले गर्दा उतै व्यस्त भएँ। तिमीलाई कल गरेर भन्छु भनेको थिएँ, मेरो फोन नै अफ रहेछ।
ठिकै छ, कहिलेकाहीँ त्यस्तो भइहाल्छ नि। अनि भन, तिमीले मसँग किन भेट्न खोजेको?
मलाई थाहा छ दिव्या, तिमीले मलाई पहिला जति माया गर्थ्यौ अझै पनि उति नै माया गर्छौ। बस तिमी त समय परिस्थितिको कारणले गर्दा आज यो अवस्थामा छौ।
कुरा त्यस्तो होइन शिशिर, अब धेरै ढिला भइसक्यो। आज म कसैको श्रीमती र कसैको घरकी बुहारी हुँ, त्यति थाहा छ, अरू केही पनि थाहा छैन।
त्यसो भए दिव्या, तिम्रो र भिनाजुको किन राम्रो सम्बन्ध छैन? मलाई तिमी र भिनाजुको सबै कुरा थाहा भइसक्यो। तिमीहरू सँगै भएर पनि अझैसम्म एक हुन सकेका छैनौ। मलाई थाहा छ तिमी अझै पनि मलाई नै माया गर्छौ भनेर।
तिमी भ्रममा छौ शिशिर।
भ्रममा त म पहिला थिएँ दिव्या, अहिले छैन। पहिला मैले तिमीलाई छोड्नुको कारण के हो थाहा छ? तिम्रो निर्णय, तिम्रो खुसी नै आफ्नो खुसी ठानेर मैले तिमीलाई छोडेको थिएँ। तर अहिले यो सबै अवस्था बुझ्दा बुझ्दै म तिमीलाई कसरी छोड्न सक्छु? म तिमीलाई छोड्न सक्दिनँ दिव्या।
तिमी हुँदै नहुने कुरामा जिद्दी नगर शिशिर, अब यो सम्भव छैन।
दिव्या, यो कसरी सम्भव छैन? मलाई यसको जवाफ चाहियो। पहिला तिम्रो एकलौटी निर्णयले बिहे गर्नु चाहिँ सम्भव भयो, मलाई एक वचन सोधेनौ। अहिले तिम्रो साथमा तिम्रो श्रीमान त छ, तर पनि तिमीले श्रीमान भएको अनुभूति गर्न पाइरहेका छैनौ। यो बन्धनमा कति दिन आफूलाई तडपाएर राख्छौ दिव्या? त्यसैले म तिमीलाई अहिले साथ दिन्छु भन्दाखेरि यो सम्भव भएन होइन? यो कसरी सम्भव हुन सक्दैन दिव्या?
मसँग तिम्रो क्वेसनको कुनै पनि उत्तर छैन।
दिव्या।
आफूले आफूलाई ढाँटेर यसरी कति दिन बस्न सक्छौ? कति दिन आफूले आफूलाई झुट बोलेर राख्छौ दिव्या? यदि यो सम्बन्धमा तिमी खुसी छैनौ भने किन जबरजस्ती बस्छौ? म तिमीलाई स्वीकार्न तयार छु, म तिमीलाई अझै माया गर्छु। दिव्या, मेरो सबै प्रश्नको उत्तर दिएर मात्र जाऊ यहाँबाट। विगतमा तिमीले मसँग खाएका ती बाचा कसमहरू यति सजिलै बिर्स्यौ है? सँगै बाँच्ने सँगै मर्ने कसम खाएका थियौँ हामीले। तिमीले त आफ्नो खुसी मात्र सोच्यौ, तर मेरो बारेमा कहिले पनि सोचेनौ है। तिमी बिना यो रात दिन मैले कसरी कटाइरहेको छु तिमीलाई थाहा छ? जिउँदो लास भएर बाँचेको छु दिव्या। तिमी आउने दिनहरू गन्दै तिम्रै पर्खाइमा बसिरहेको छु। निर्णय तिम्रो हातमा छ दिव्या। यदि तिमीले चाह्यौ भने हामी फेरि एक हुन सक्छौँ। म तिमीलाई आफूलाई भन्दा पनि धेरै माया गर्छु दिव्या। बिन्ती छ, तिमी यसरी जिद्दी नबनौ।
शिशिर।
माया, तिमीले पो खाना बनाउँदैछौ?
हजुर दाइ।
अनि भाउजू खोइ त?
भाउजू त बारीमा काम छ भनेर जानु भइसक्यो।
एहे, त्यसो भए म नि बारीतिर जानु पर्ला, नभए कराएर मार्छु।
हुन्छ हुन्छ दाइ।
अनि धेरै दिनपछि तिमीले बनाउन लागेछ, मिठो बनाऊ है बहिनी।
खै दाइ, मिठो मसिनो त थाहा छैन, यतिका वर्ष भयो खाना नपकाएको पनि।
त्यो त हो बहिनी, यतिका वर्ष तिमी होसमा थिएन, के खायो के लायो तिमीलाई केही पनि थाहा थिएन। मलाई विश्वास छ बहिनी, तिमीले मिठो बनाउँछ भनेर।
हुन्छ दाइ, जस्तो भए पनि म मिठो बनाउने प्रयास गर्छु नि।
त्यसो भए तिमी पकाउँदै गर, म भाउजूलाई एकछिन सघाएर आउँछु है।
हुन्छ दाइ।
ए माई बहिनी, खाना बनाउँदैछौ?
हजुर भाउजू, भाउजू आउनु न बस्नु।
हुन्छ।
अनि भाउजू के कति कामले आउनुभएको नि?
शोभा बहिनीसँग भेट्ने काम थियो, त्यही भएर आएको नि नानी। अनि कता जानुभयो त देखिन्न त?
दाइ र भाउजू त बारीमा काम गर्न जानुभएको छ। मलाई भन्न मिल्छ भने भन्नुहोस् क्यारे भाउजू।
त्यस्तो भन्नु नहुने कुरा त केही होइन नानी, तैपनि घाँस काट्न जान्छ कि भनेर चाहिँ सोध्न आएको नि। हेर न नानी, भाग्यले पनि कस्तो खेल खेल्दो रहेछ। तिम्रो जीवनमा पनि कति धेरै घटनाहरू घट्यो। मेरो भाग्यमा त सन्तान सुख प्राप्ति पनि लेखेको रहेन रहेछ। सन्तान होला कि भनेर यति धेरै खर्चहरू गरेँ, तर भाग्यमै नलेखेको कुरा जे जस्तै गरे पनि पाइँदैन रहेछ नानी।
हो नि भाउजू, हामीले जिन्दगीमा जे चाहेको हुन्छौँ त्यो नपाइँदो रहेछ। सायद यसैलाई भनिन्छ भाग्यको खेल।
ए मुना, पख त। ए मुना, कता हराएकी?
ए कतै पनि होइन, भन न समीर।
तिमीले किन पटक पटक मायालाई आक्रमण गरिरहेकी छौ?
समीर, तिमी यो के भन्दैछौ? मैले मायालाई किन आक्रमण गर्ने?
मलाई राम्ररी थाहा छ, तिमी कुरा नचबाइकन भन। मलाई पाउनको लागि तिमीले मायालाई आक्रमण गरेकी होइनौ?
तिम्रो र मेरो बिचमा जो कोही तगारो बन्न किन नआओस्, त्यसलाई हटाएर म तिमीलाई आफ्नो बनाएरै छाड्छु।
मुखले भने जस्तो सजिलो छैन मुना। म कुनै बजारको बिकाउ सामान होइन जो मोलतोल गर्ने, जो लडाइँ झगडा गरेर लिनलाई। जुन दिन तिम्रो त्यो प्रमाण हातमा आउँछ नि, त्यो दिन तिमीहरूलाई म कानुनको कठेरामा कसरी राख्छु मलाई राम्ररी थाहा छ।
तिमी जेसुकै भन समीर, म तिमीलाई पाउनको लागि जे पनि गर्न तयार छु।
पख्न, तैँले मलाई पाउँछेस् कि कालो कठघेरा पाउँछेस्, त्यति बेला समय आएपछि थाहा हुन्छ।
राजेश, गाउँमा कहिले आइस?
हे राजु, म 2-4 दिन त भयो नि। अनि तँ चाहिँ कहिले आइस् त?
म आएको पनि त्यस्तै एक हप्ता जति भयो होला।
ए राजु, त्यो माया होइन?
अँ हो,
माया र समीर बुढाबुढी हुन् क्या हो?
छ भन्दैमा जे पाए त्यही नबोल राजेश। कहाँ माया र समीर बुढाबुढी हुन्?
खै 24 घन्टा चिप्केर हिँडे देख्छन् माया र समीर। मलाई त उनीहरू बुढाबुढी झैँ लाग्छ।
के कुरा गरे राजेश? के सँगै हिँड्दैमा बुढाबुढी हुन्छन्? तिमीलाई थाहा छ माया बिरामी परेको बेला समीरले कति सहयोग गरेको थियो, उपचारको लागि कति दुःख गरेको थियो। मलाई त समीर उनीहरूको लागि शुभचिन्तक जस्तो लाग्छ। यो विषयमा कुरा गर्नु हुँदैन। भोलि यो कुरा मायाले थाहा पायो भने के होला?
मैले त देखेको कुरा गरेको त हो नि राजु, नरिसाउ न।
देखे भन्दैमा जे पाए त्यही कुरा नगर। कहिलेकाहीँ आँखाले देखेको कुरा पनि असत्य हुनसक्छ। एउटा उदाहरण, एउटा भनाइ छ नि, खाना पाएँ भनेर पक्क मुखमा नहाल्नु रे, बस्न पाएँ भनेर फ्याच्च भुइँमा नबस्नु रे।
होइन है राजु, एक्कासी आवेगमा आउनुहुन्न नि, यसरी रिसाउनु भएन नि। बरु चिया खान जाउँ।
ल ल जाउँ जाउँ, आइन्दादेखि यस्तो कुरा नगर।
ए बा, कता हिँड्नु भएको?
सुनेर गोठमा बाख्रा कराएको, बाख्राहरू भोकायो होलान्, घाँस हालिदिनु परेन? तेरो पो काम छैन त यहाँ थन्केर बस्छस्।
बा, एउटा कुरो छ, आउनु न यता बस्नु।
ल भन, के कुरा हो तेरो?
साँच्ची मायाको त होस आइसक्यो, अनि समीर छ नि, समीर के सधैँ यहीँ बस्ने हो र?
होइन, यसले कस्तो कुरा गर्छ? समीर यहाँ बसेर के हुन्छ? समीरले हाम्रो घर परिवारलाई कति सहयोग गरेको छ तँलाई थाहा छैन?
त्यो त थाहा छ नि बा, समीरको नि घर होला, परिवार होला, उसको नि काम होला नि। सधैँ यहीँ बस्यो भने गाउँलेहरू कुरो काट्नु पनि सक्छ नि।
कस्तो कुरा काट्ने, कसको कुरा काट्ने, मैले त केही बुझ्न सकिनँ।
ए बा पनि पहिला पो माया अचेत थियो, बोल्न सक्थेन, लाउन सक्थेन, खान सक्थेन, अनि समीर आएर बसे पनि के थिएन। अब मायाको त होस आइसक्यो, अनि गाउँलेहरूले मायासँग लसपस छ भनेर कुरा काट्यो भने हाम्रो इज्जत कहाँ जान्छ? त्यही भएर त यो कुरा उठाएको नि मैले।
तेरो सोचाइ पनि एक हिसाबले ठिकै हो, तर समीर बाबुले त्यस्तो गलत सोच्नु होला जस्तो मलाई लाग्दैन। यो गाउँलेहरूले त के के सोच्छन्, के के भन्छन्, ती गाउँलेहरूको पछि लागेर पनि हुन्छ। मायाको त्यस्तो अवस्था हुँदा समीर बाबुले त्यति ठुलो सहयोग गर्नुभयो, त्यतिखेर तँलाई त्यस्तो लागेन, अहिले आएर तँलाई त्यस्तो लाग्यो? मायाको त्यस्तो अवस्थामा समीर बाबुले मायालाई यहाँ ल्याएर हेरचाह गर्नुभयो, त्यत्रो हामीलाई सहयोग गर्नुभयो। त्यो बेलामा समीर बाबुको घर परिवारको कुनै याद आएन है तँलाई। अहिले माया ठिक भए, अहिले समीर बाबुको घर परिवारको याद आयो होला भनेर तैँले त्यस्तो कुरा गर्छस्?
अरू कुरो मलाई केही पनि थाहा छैन बा। सबभन्दा ठुलो भनेको इज्जत हो। खाए नि नखाए नि गरिब भए नि हाम्रो इज्जत ठाउँमा छ। समीरलाई कसरी सहर पठाउनुपर्छ तपाईँको जिम्मा हो। जसरी हुन्छ समीरलाई सहर पठाउने व्यवस्था गर्नुहोस् बा।
समीरलाई सहर त पठाउला, तर समीरको बारेमा मैले एउटा कुरा सोचेको छु।
के कुरा हो भन्नु न।
समीरले मायालाई त्यस्तो अवस्थाबाट आज यो अवस्थामा ल्याउन सहयोग गर्यो। समीर बाबुले मायाको त्यो अवस्थाबाट आजको अवस्थामा ल्याउन ठुलो सहयोग गर्नुभएको छ। त्यति मात्र होइन, दिव्यालाई पढाउनु भयो, हुर्काउनु भयो। दिव्या आजको अवस्थामा आउनुमा समीर बाबुको ठुलो then छ। दिव्या र मायाको लागि समीर बाबुभन्दा ठुलो अभिभावक को हुन सक्छ र? मैले त समीर बाबुको घर परिवार र हाम्रो घर परिवार बीच नाता सम्बन्ध जोड्ने पो विचार गरेको छु त।
नै बा, तिमी के भन्दैछौ यो? मैले त केही पनि बुझेन त।
दिव्यालाई हुर्काउँदा, पढाउँदा अनि मायाको स्याहार सुसार गर्दा गर्दै समीर बाबुको आधी उमेर गयो। अनि अहिलेसम्म समीर बाबुको बिहे पनि भएको छैन। हाम्रो मायाको पनि त श्रीमान कहाँ छन्, के गर्दैछन्, कुनै अट्टोपट्टो छैन। त्यही भएर माया र समीर बाबुको बिहा गरिदिने पो विचार गरेको छु त मैले।
भनेको कुरो त सही नै हो बा, तर मायाले पो के भन्छ? उसको जिन्दगी उसँग सोध्ने हो भने तपाईँ हाम्रो डिसिसनले कहाँ हुन्छ?
होइन, मायालाई त सोधौँला नि। अब मायाले के भन्छ, मायाको इच्छा अनुसार त गर्ने हो। ल त म बाख्रालाई घाँस हाल्न हिँडेको, कराएको रहेछ, गएँ है त।
ल ल बा।
आमा, एक कप मिठो चिया खाउँ न। आमा, मेरो कुराले रिसाउनु भएको हो कि क्या हो? अब आमा, मेरो पनि त समस्या छ नि, त्यो पनि बुझिदिनु पर्यो नि त हजुरले। मेरो आमा रिसाउँदा त झन् कति राम्री देखेको के। मलाई कस्तो चिया खान मन लाग्यो, एक कप चिया बनाइदिनु न। आमा, भनेपछि मेरो आमालाई बुहारी चाहिएको होइन त? म यो विषयमा सोचेर हजुरलाई भन्छु नि है। ल अहिलेलाई चाहिँ चिया बनाइदिनु न।
ल तिमी बस्दै गर, म चिया बनाउँछु है।
हुन्छ आमा।
के गर्नु, यति नगरे त छोरा मान्ने नै भएन। कहिले काहीँ त छोराछोरीलाई पनि हुर्क्याउनु पर्ने रहेछ कि।
होइन, यो रुपेश दाईको घर होइन र? ए भाउजू नमस्कार।
ए नमस्ते राजेश बाबु, नमस्ते, बस्नु न यता।
होइन भाउजू, रुपेश दाई हुनुहुन्न?
दाइ त हुनुहुन्न त बाबु, के कति काम थियो भन्नु मिल्छ भने मलाई भन्नुहोस्।
होइन भाउजू, दाईलाई नै भेटेर कुरा गर्नु थियो।
मलाई भन्नु मिल्छ भने भन्नुहोस् के अरे, म दाइ आएपछि भन्छु।
भाउजू, तपाईँहरू सहर जाँदा मैले खर्च दिएको थिएँ, त्यही भएर म यहाँ आएको।
ए यहाँ दाइ त हुनुहुन्न त, आज गाउँतिर जानुभएको छ। बरु यसो गर्नुहोस् न, 2-3 दिन पछाडि आउनुहोस् न है, भरे म दाइसँग कुरा गर्छु नि।
हुन्छ भाउजू, त्यसो भए म लाग्छु, दाईलाई नबिर्सिकन भन्नु है त।
हुन्छ बाबु।
ए हजुर आउनुभयो? ल फ्रेस भएर आउनुहोस्, म खाना राखिदिँदै गर्छु है।
तिमी किन हर कुरामा दिदी जस्तो कम्पेयर गर्न खोज्दैछौ? दिदीको लुगा लाउँदैमा, दिदी जस्तो हुन खोज्दैमा तिमी कहिले पनि मेरो रोजिना हुन सक्दिनौ। तिमी जे छौ त्यसैमा बस, मेरो श्रीमती हुने कोसिस नगर।
हो, मलाई पनि थाहा छ, म दिदी जस्तो त कहिले बन्न सक्दिनँ। जुन तपाईँले यतिका वर्षसम्म बोल्नु भएको थिएन, त्यही शब्द मेरो कानमा गुन्जिरहेका थिए कि म रोजिना जस्तो बन्न सक्दिनँ। हो, एउटा चिज चाहिँ म बराबरी गर्न सक्छु। उहाँले नि तपाईँलाई धेरै माया गर्नुहुन्थ्यो र मैले पनि उति नै माया गर्छु। दिदीले नि तपाईँलाई कुरेरै आफ्नो जिन्दगी बिताउनु भयो, म पनि तपाईँलाई कुरेरै जिन्दगी बिताउँदैछु। जसरी दिदी बितेर गएपछि उहाँको मायाको कमी महसुस भयो तपाईँलाई, त्यसरी नै एक दिन म मरेर गएपछि मेरो मायाको कमी महसुस हुनेछ तपाईँलाई। किनभने यहाँ जिउँदो मान्छेको कदर त छैन तपाईँलाई। समीर, झोलासोला बोकेर कता?
माया, सहरबाट आएको पनि निकै भयो, त्यही भएर म त सहर जान लागेको।
सहर? एक्कासी कसरी सहर जाने सोच चल्यो फेरि? त्यही पनि घरमा कोही पनि नभएको बेला।
हेर न माया, सहरमा कामहरूले पनि यत्तिकै लथालिङ्ग छ, तिमीलाई थाहा छँदैछ। म यहाँ बसेर पनि त हुँदैन, अब तिमी पनि त ठिक भइसकेकी छौ नि।
तिमी सहर जाने भए म पनि जान्छु तिमीसँग। दिव्या कस्ती छे, कस्तो छ उसको घरबार, मलाई सब बुझ्नु छ। समीर, के सोचिरहेको?
केही पनि होइन, तिमी यहीँ बस, तिमीलाई यो घरको खाँचो छ। अब तिमी ठिक पनि त भइसकेकी छौ नि।
अँ हुँदैन, म पनि तिमीसँग जान्छु, म सामान लिएर आउँछु।
माया, धेरै जिद्दी नगर, म तिम्रो श्रीमान हो, मेरो पछि लागेर हिँड्नलाई। म गएँ सर।
समीर, जिद्दी नगर, म पनि जान्छु भनेपछि जान्छु जान्छु।
हे भगवान, ल भइगयो बाबा भइगयो, म पनि सहर जान्न भयो।
जुन तपाईँले यतिका वर्षसम्म बोल्नु भएको थिएन, त्यही शब्द मेरो कानमा गुन्जिरहेका थिए कि म रोजिना जस्तो बन्न सक्दिनँ। जसरी दिदी बितेर गएपछि उहाँको मायाको कमी महसुस भयो तपाईँलाई, त्यसरी नै एक दिन म मरेर गएपछि मेरो मायाको कमी महसुस हुनेछ तपाईँलाई। किनभने यहाँ जिउँदो मान्छेको कदर त छैन तपाईँलाई।
सुनसारी आँखाभित्र सपनाहरू जल्दैछन्, कल्पनाका ठुला ठुला महलहरू ढल्दैछन्। कसको दोष कसको रहर कसको गल्ती भयो आज, भाग्यमा नै नलेखेको खुसी अन्तै गयो आज। कसैको सपना अधुरो, कसैको सपना अपुरो, घुमाइरह्यो भाग्यले भाग्यको खेल, भाग्यको खेल।
आगामी भागको लागि प्रतीक्षा गर्नुहोस्। हरेक हप्ता नयाँ भागको लागि युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।